जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। भुन्टीलाई मार्न निकै ठुलो प्लान बनाउँदै थिए, तर भुन्टीको ठाउँमा सुकुमाया भएकै कारण आज भुन्टी बच्न सफल भएकी छिन्। यदि सोझी भुन्टी त्यही ठाउँमा भइदिएको भए यिनीहरूले पहिला नै षड्यन्त्र गरेर मारिसक्ने रहेछन् र यी सारा प्रमाणहरू पनि भुन्टीसँग नहुने रहेछन्। धन्न भुन्टीको रूप धारण गरेर सुकुमाया त्यो ठाउँसम्म पुग्दा भुन्टीको श्रीमान अर्थात् भूपेन्द्रको नियतको बारेमा उसले सारा पत्ता लगाइन्। डिभोर्स दिएर सम्पत्ति दिएर छुटाउनु त कता हो कता, उल्टै आफ्नै गर्लफ्रेन्डसँग मिलेर भुन्टीलाई मार्ने जस्ता ठुला ठुला प्लान बनाउँदै बसिरहेका रहेछन्। केही समय अघि भूपेन्द्रले भुन्टीलाई एक थोपा सम्पत्ति दिँदिन भन्दै बारम्बार बोल्दै थिए, तर मार्ने नै प्लान बनाउँछन् होला भन्ने त सायद लागेकै थिएन। र भूपेन्द्रलाई अझै पनि के थिएन भने आफ्नी श्रीमती भुन्टीले अत्यन्तै धेरै माया गर्छिन् र प्रहरी बोलाएर मलाई चौकी पठाउँदिनन् भन्ने पूर्ण विश्वास थियो। तर सबै कुराबाट हार खाइसकेकी भुन्टी म्याडमको घरमा आनन्द काम गर्दै पढिरहेकी छिन् मास्टरसँग। तर यता भुन्टीको बदला लिनका लागि आएकी सुकुमाया भने अन्याय र अत्याचारको लागि कहिले पछि नहट्ने मान्छे थिइन्। जसले अन्याय र अत्याचार गर्छ त्यसको अन्त्य गरेरै छोड्थिन्। त्यही भएर पनि अहिले भूपेन्द्र र जेरी दुवैजना नबचेका हुन्। यदि भुन्टी भइदिएको भए भुन्टीले त्यति गर्न सक्ने थिएनन् र उसँग त्यस्ता प्रमाणहरू पनि हुने थिएनन् र भुन्टी त्यसरी डटेर लड्न सक्ने पनि थिएनन्। तर आज सुकुमायाकै कारण भुन्टीको जिन्दगी बच्यो। हुन त भूपेन्द्रले कहिले नै माया गरेका थिए र आफूसँग अर्थात् भुन्टीसँग राम्रो सम्बन्ध हुँदा पनि बाहिर केटी खेलाउँदै हुटल हुटल धाउँथे। अहिले त झन् एक अर्कामा मनमुटाव भइसकेपछि भुन्टीले हालेको केसले उनीहरूलाई निकै तर्साइरहेको थियो। तर तर्सिनुभन्दा पनि उनीहरूलाई लागिरहेको रहेछ अब भुन्टीलाई मार्न पाइयो भने अर्थात् मारियो भने सारा सम्पत्ति बच्ने भयो। तर भुन्टी मारिसकेपछि उनीहरू पनि जन्म कैदको लागि जेल जान्छौँ भन्ने कुरा किन सोचिरहेका थिएनन्? आखिर कानुनले उनीहरूलाई पनि त छोड्ने थिएन भने सहजै उनीहरू भुन्टीलाई अंश दिएर कानुनी रूपमा छुटिएको भए के जान्थ्यो? तर त्यसरी कहाँ मान्थ्यो र भूपेन्द्र जस्तो घमण्डी मान्छे। र भूपेन्द्र मात्र कहाँ घमण्डी हो र, आमा र भाइ पनि त्यस्तै र भाउजू पनि त्यस्तै। बहिनीको त झन् कुरै नगरौँ, भूमिका जतिको घमण्डी र आफूलाई मै हुँ भन्ने त झन् अरू कोही छैन। धन्न बाह्र दाइले भने भुन्टीको सपोर्ट सधैँ गरिरहे।